प्रारम्भिक समिति हाँसपोसा सुनसरीका अध्यक्ष महोदय र यहाँ ड्यासमा उपस्थित हुनुभएका आदरणीय महान व्यक्तित्वहरू र छोरीचेली र यहाँ कलाकार बहिनी, हाम्रो पत्रकार भाइ, यहाँहरू सबैलाई म हाम्रो यो देउसे भैलो जो फुलहरूको सँगको चाड, बत्तीहरूसँगको चाड, हाम्रो एउटा महान संस्कार संस्कृति जो हाम्रो कलिहाङ राजा जो हाम्रो आदिम पात्र हुनुहुन्छ उहाँसँग जोडिएको यो चाड, यस अवसरमा म यहाँहरूलाई सम्पूर्ण यहाँ उपस्थित हुने व्यक्तित्वहरूलाई हार्दिक शुभकामना किराँत तराई यायखा हङकङको तर्फबाट साथै मेरो व्यक्तिगत तर्फबाट म व्यक्त गर्न चाहन्छु। म वास्तवमा एउटा नितान्त पारिवारिक भेटघाटको लागि आएको हो। मसँग एकदमै छोटो समय थियो, तर पनि यहाँहरूले जुन एउटा सम्मान गर्ने एउटा मलाई दिनुभयो, त्यो सम्मानलाई म आत्मसात गर्दै यहाँहरूलाई म त्योभन्दा अझ सम्मान प्रकट गर्न चाहन्छु यो प्रारम्भिक समिति हाँसपोसा सुनसरी यायखालाई। र हामी एउटा सामाजिक अभियन्ता हौँ, हाम्रो यो कुनै राजनीतिक पार्टी होइन। हामीले जहिले पनि हाम्रो प्रमुख उद्देश्य भनेको किराँत तराई यायखाको भनेको आफ्नो संस्कार संस्कृति भाषा हाम्रो पहिचान जो हाम्रो चुलासँग निहित छ त्यसैलाई नै हामीले आधार बनाएर हामीले अगाडि बढिरहेका छौँ। जो हाम्रो जीवनको सुरुवातदेखि अन्तसम्म गरिने एउटा जातिसँग सम्बन्धित सम्पूर्ण हामीसँग एउटा सांस्कृतिक एउटा हाम्रो त्यो सबै छँदैछ। त्यसो भएको हुनाले हामीले जहिले पनि हङकङमा पनि हामी प्रवासमा छौँ, हामी पक्कै पनि तपाईँहरूलाई थाहै छ प्रवास भनेको जहाँ भए पनि हामीले दुःखै गर्नुपर्ने हुन्छ। यहाँ अलिकति सजिलो छ। किन सजिलो छ भने आफ्नै घर छ, हामीले आफ्नै घरमा चुला हुन्छ, हाम्रो आफ्नै घरमा हामीले आफ्नो हरेक गतिविधिहरू गर्न सक्छौँ। तर हङकङमा चाहिँ त्यो धेरै अप्ठ्यारो भएको हुनाले हामीले पनि त्यहाँ एउटा बडो उत्साहका साथ हामीले एउटा सामूहिक चुला आफ्नै स्वामित्वमा आफ्नै जग्गामा 2500 स्क्वायर फिटको जग्गा लिएर हामीले त्यहाँ स्थापना गरेका छौँ। र त्यहाँ हाम्रो बिहे कार्य हरेक किसिमको हाम्रो जन्मेदेखि मृत्यु पर्यन्तसम्म गरिने हाम्रो एउटा कस्टमरी ल छ, त्यो अनुसार हामी त्यहाँ गरिरहेका छौँ। र लगभग त्यो हाम्रो 3 मिलियन हङकङ डलर बराबरको हो। र जसलाई जो हामी भूमिपुत्र भन्छौँ र त्यो भूमिपुत्र हुने जुन हामीले गर्व गर्छौँ त्यसलाई चाहिँ हामीले हङकङमा एउटा साबित गरेर देखाएका छौँ। तर पनि धेरै कुराहरू हामी बिचमा पनि अलिकति केही कन्ट्रोभर्सियल कुराहरू छन्। हामीले हङकङमा चाहिँ नितान्त रूपमा हाम्रो एउटा विधान के छ भने जसले हाम्रो पुर्खाको विरासत थाम्ने, पुर्खाले हामीलाई जुन किसिमले दिनुभएको एउटा संस्कार छ त्यसलाई एडप्ट गरेर हामी जाने आदिम हाम्रो संस्कार छ, त्यसलाई मात्रै हामीले सदस्यता प्रदान गर्ने र त्यो कमिटीमा आउने हामीले एउटा विधान बनाएका छौँ। उहाँहरू मात्रै छिर्न सक्नुहुन्छ। र कतिपयहरूले चाहिँ अब यो कुराहरूलाई खण्डन पनि गर्नुहुन्छ, हामी चाहिँ राई होइनौँ भनेर। अफकोर्स उहाँहरू पनि सबै राई नै हौँ हामी, तर हाम्रो मूल आदिम हाम्रो संस्कार संस्कृति के हो त्यो भुलेर गइसकेपछि उहाँहरूले त्यो ठाउँमा हामीले जुन कुरा जोगाउन संरक्षण गर्न भनेर हामी लागि परेका छौँ त्यसलाई नै उहाँहरूले मान्नु नभने हाम्रो पहिचान कहाँ छ त? त्यो भएको हुनाले हामीले उहाँहरूलाई चाहिँ अलिकति हाम्रो संस्कार संस्कृति परम्परा जुन एउटा किराँत राईहरूको छ त्यसमा 7वटा भाषिक संस्थाहरू छन्। त्यसमा 7वटा भाषिक संस्थाहरूभित्र पनि हामीले त्यसको अध्यक्षहरूलाई चाहिँ किराँत तराई यायखा हङकङको चाहिँ पदेन उपाध्यक्ष, तर अधिकार सहितको हामीले उहाँहरूलाई दिएका छौँ। त्यसो भएको हुनाले हाम्रो एकदमै सङ्गठित छ, राम्रो छ। र अहिले हामीमा केही अभिभारहरू पनि छन्, जस्तो कि हामीले धर्म अघि नै भनिहाले, हाम्रो धर्म निरपेक्ष हाम्रो संस्था होइन, हाम्रो धर्म सापेक्ष संस्था हो, त्यसमा कुनै विवाद छैन। र कतिपयहरूले कुरा गर्नुहुन्छ यसलाई चाहिँ महासङ्घको स्टाइलमा लैजाउँ भनेर, तर त्यो हामीले कदापि दिएका छैनौँ। किनभने गएर हामीले जुन किसिमले हामीले जुन उद्देश्यका साथ जुन एउटा आउने सन्ततिहरूलाई हामीले हस्तान्तरण गर्ने जुन हाम्रो संस्कार संस्कृति छ त्यसमा चाहिँ बडो बेमेल खाने हुन्छ। अर्को कुरा हामीमा अलिकति के पनि भइरहेको छ भने हामी हङकङमा बस्छौँ, हाम्रो छोराछोरीहरू छन्, भोलि गोरेनीसँग बिहे गर्ला, कसैले चिनानी, फिलिपिन, इन्डोनेसियनहरूलाई गर्ला, त्यतिखेर चाहिँ अलिकति हामीले पनि फराकिलो किसिमले जानुपर्छ कि भन्ने सोच राखेका छौँ। किनभने हामीले उहाँहरूलाई चुलामा लाउन सकेनौँ भने उहाँहरू टोटल्ली बाहिर हुनुहुन्छ, फेरि बाहिर जाने स्थिति हुन्छ। तर त्यसमा पनि परिमार्जन गर्दा पनि आफ्नो संस्कार संस्कृतिको जुन एउटा मूल कुरो छ त्यसलाई चाहिँ हामीले कहिले पनि तलमाथि नगरी त्यसलाई चाहिँ हामीले लाने एउटा परियोजना बनाउँदैछौँ। र अर्को कुरो जुन यहाँहरूले यत्रो सम्मान गर्नुभयो, उहाँलाई तपाईँहरूलाई म सम्मान नै अब त्योभन्दा बेसी सम्मान व्यक्त गर्दछु। अब यो चाहिँ देउसे भैलो भएको हुनाले औपचारिक कार्यक्रम नै अब एक प्रकारले भयो। यहाँलाई म सबैलाई धन्यवाद व्यक्त गर्दछु र म जानुभन्दा अगाडि यहाँहरूलाई शुभकामना व्यक्त गर्दै अहिलेको यो देउसे भैलो जुन उसलाई चाहिँ म नगद अहिले 10,000 र जुन यहाँले एउटा भवन बनाइरहनु भएको छ त्यसको लागि 50,000 म नेपाली रुपैयाँ यहाँहरूलाई चाहिँ उगार्ने म व्यक्त गर्दछु। र त्यो मात्रै होइन, मैले मेरो आफ्नो तर्फबाट हङकङमा रहेका हाम्रा दाजुभाइहरू हुनुहुन्छ उहाँहरूलाई पनि म यो सन्देश पुर्याउन चाहन्छु। र यहाँ हाँसपोसा हाम्रो कालसिङ भाइ सायद सबैले चिन्नुहुन्छ होला धेरैले। अब उहाँले मलाई एकदमै दाइ भनेर सम्मान गर्नुहुन्छ, म भाइ भनेर उहाँलाई माया गर्छु। र उहाँले नै अलिकति यो फोन नम्बर दिएर पनि भएको, म त छापामार शैलीमै आएको थिएँ खासमा है, त्यही भएर मैले फेसबुकहरूमा पनि राखेको थिइनँ र छापामार शैलीमै जाने भनेर है, किनभने नितान्त परिवारिक भएर। तर मलाई आज गर्व भयो, मैले जुन सम्मान पाएँ यहाँहरूप्रति म किराँत राई हङकङको तर्फबाट आभार व्यक्त गर्दै बिदा हुन चाहन्छु। धन्यवाद। जय किराँत।